नमस्कार। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च कमिटीको तत्वावधानमा आगामी दिनाङ्क 23 अगस्त 2026 को दिन दार्जिलिङको गोर्खा रङ्गमञ्च भवनमा ब्रान्च कमिटीकै तत्वावधानमा एक विराट कार्यक्रम हुँदैछ, जो चाहिँ भारतको केन्द्र सरकारले 23 अगस्त 1988 सालमा गोर्खाहरू पनि यस देशका खाँटी नागरिक हो भनेर मानिलिएको सन्दर्भमा त्यसलाई नै सम्मान गर्दै एउटा विराट कार्यक्रमको आयोजना गरेको छ। र हामीसँग आज हुनुहुन्छ श्रीमान भानुकान्त घिसिङज्यू, श्रीमान एमजी सुब्बाज्यू, श्रीमान दिनेश छेत्रीज्यू अनि श्रीमान पुरन राईज्यू र हाम्रा जेएनडब्लुकी अध्यक्षका श्रीमती वसुन्धरा प्रधान अनि हाम्रो जेएनडब्लुकै सदस्य श्रीमती गायत्री छेत्री अनि श्रीमती लक्ष्मी मोक्तानज्यू। अनि यस विषयमा, यो कार्यक्रमको विषयमा र 23 अगस्तको महत्त्वताको विषयमा, यसमा के महत्त्वपूर्ण रहेको छ, यस विषयमा हाम्रो अग्रिम पङ्क्तिका श्रीमान भानुकान्त घिसिङज्यूले तपाईँहरूलाई विस्तृत जानकारी दिनुहुनेछ।
यहाँहरू सबैमा हार्दिक अभिवादन र यहाँले जानकारी पाइहाल्नुभयो आज हामी प्रेस मिडियामा आएको औचित्यबारे। र यहाँ सबैलाई विदित भएकै हो, 1986 सालमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका जन्मदाता, हरियो झन्डाका जन्मदाता, साथै गोर्खाल्यान्ड जस्तो पवित्र शब्दका शङ्खघोष गर्ने हाम्रा अतुल्य सुभाष घिसिङज्यूले समग्र गोर्खा जातिको हित अनि सुरक्षाको निम्ति साथै हाम्रो राष्ट्रिय चिन्हारीको प्रश्नमा एउटा बृहत आन्दोलन थालनी गर्नुभएको थियो, जसमा दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक भनौँ समग्र पहाडका सम्पूर्ण जनसमुदायले आफ्नो सहभागिता जनाएका थिए। त्यसैको फलस्वरूप 22 अगस्त 1988 सालको दिन भारतको तत्कालीन सरकारले गोर्खा जातिको अतुल्य सुभाष घिसिङज्यूको भनौँ उहाँको जुन माग थियो त्यो मागलाई स्वीकार गर्दै समग्र गोर्खा जातिलाई नै भारतको संविधान अन्तर्गत नागरिकता प्रदान गरेको ध्रुव सत्य यहाँहरू समक्ष लुकेको छैन। र त्यसै सन्दर्भलाई हामीले वर्षौँदेखि नै मनाउँदै आइरहेका छौँ नागरिकता दिवसको रूपमा। र यसै वर्ष पनि हामी नागरिकता दिवसलाई धुमधामसितले गोर्खा रङ्गमञ्च भवनको प्रेक्षागृहमा अतुल्य सुभाष घिसिङ रङ्गशालामा मनाउने जुन निधो गरेको छ, यसबारे भर्खरै मात्र हाम्रा भाइ देवेन्द्र भाइले यहाँहरूलाई जानकारी गराउनु भयो र यहाँहरू सबैलाई ज्ञात भएकै हो। हाल एसआइआरको प्रक्रियाले गर्दा हाम्रा नागरिकता, हाम्रा धेरैजना जनसमुदायका नागरिकताबारे ठुलो प्रश्न चिन्ह खडा भएको थियो र त्यसैको समाधान स्वरूप हामीले मानेका छौँ हाम्रा अतुल्य पिता सुभाष घिसिङज्यूले जुन नागरिकता हामीलाई दिलाएका छन् र यो पनि एउटा ठुलो माइल खुट्टी नै हुनेछ यस विषयमा भन्ने हामीलाई लागेको छ। र यसै विषयलाई यहाँहरू समक्ष आगामी 23 तारिकको दिन गोर्खा रङ्गमञ्च भवनमा बृहत रूपमा हाम्रा वक्ताहरूले जानकारी गराउने नै छन् र यस विषयलाई यहाँहरू समक्ष सबैलाई फेरि हामी जानकारी गराउँदै उक्त दिन सबै जनसमुदायको भिड गोर्खा रङ्गमञ्च भवनमा होस् रहोस् भन्ने हामी चाहन्छौँ पनि। र तपाईँ सबैलाई नै हामी यस आजको प्रेस मिडियाको माध्यमबाट नै हाम्रो यो जुन आजको यो सानो यो वाक्यांश छ यसकै माध्यमबाट तपाईँहरूलाई हामी तपाईँहरूको सहभागिता जनाइदिने र हाम्रो यो कार्यक्रमलाई भव्यताका साथ हामीलाई समापन गर्नमा सहयोग पुर्याइदिनु हुन्छ भन्ने पनि हामी आशा गर्दछौँ। र त्यस दिनको महत्त्वपूर्ण एउटा ऐतिहासिक कार्यक्रममा यहाँको सबैको फेरि पनि हामी उपस्थितिको कामना गर्दै मेरो यो भनाइलाई यहीँ अन्त गर्दछु। र यहाँहरूले त्यस दिन हाम्रा अग्रिम पङ्क्तिका वक्ताहरूबाट यस प्रक्रियाबारे, नागरिकताबारे र गोर्खा राष्ट्रिय मुक्ति मोर्चाद्वारा आन्दोलन गरिएको जुन हाम्रो पवित्र माटोको जो आन्दोलन थियो यसबारेमा बृहत रूपमा नै यहाँले जानकारी पाउनुहुनेछ। र फेरि पनि सबैलाई नै त्यस दिनको कार्यक्रममा हामी न्यानो स्वागत जनाउँदछौँ। धन्यवाद।